Hello, welcome to my YouTube channel. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु र आज पनि एउटा रियाक्सन भिडियो बनाउन गइराखेको छु। नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनु होला। Let's go.
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
हो, 2 वर्ष त 1-1.5 वर्ष 2 वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर।
Rajendra Khadki र प्रकाश सुवेदी।
के का लागि कुट्नु?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गएर खाइसक्यो होला कि?
तपाईँले त्यतिखेर यस्तो पत्रकारिता गरेका भए तपाईँले पनि गोदा खाइसक्नुहुन्थ्यो अरे। ओहो, कडा है मान्छे चाहिँ, आमामा फाइट डाइरेक्टर चान्चिने मान्छे त होइन नि, मुड्की हानेर राँगो ढाल्ने मान्छे हो। तर होइन, बोलीमा पनि दम छ यो मान्छेको चाहिँ, बोलीमा पनि दम छ। जहाँ गए पनि इन्टरभ्यूमा चाहिँ कतै सेक्सको कुरो गरेर विवादमा तान्ने भन्ने कि हिट भए भन्ने कि के भन्ने, तर मान्छे ठिक छन् है, यति क्लियर बोलिदिन्छन्, त्यो चाहिँ ठिक छन्। अहिले प्रकाश सुवेदीलाई मजा।
यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गएछ।
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गोदिया छु रे। आँटिलो चाहिँ आँटिलो है। ओहो, खड्गी, हेटौँडाको खड्गी है नि, चान्चुने हुन्छ त। आया हँसायो बुढाले।
पछाडि यो कोरोना आफै जान्छ बाबु, जनता डराउनु पर्दैन, भाग्छ।
20 दिनपछि नेपालबाट कोरोना भाग्छ होइन? भागेन भने तपाईँलाई मैले के गरौँ त्यतिखेर?
अब।
जनताले तपाईँलाई के पाता कस्ने?
जनताले तपाईँलाई पाता कस्ने रे। ऋषि धमलाको स्वाद फेरि छुट्टै छ।
अहिलेको लकडाउनको बेलामा रोमा
नमस्ते, कहाँबाट को बोल्नुहुन्छ?
नमस्कार रवि दाई, म टिकटकबाट बबिता। मेरो टिकटकमा कसैले लाइक कमेन्ट फलो केही पनि गर्दैन कि त लाइक कमेन्ट फलो गर्न भनिदिनु पर्यो कि त म टिकटकै छोड्छु।
गलत युज नगरौँ न रवि राईको यार।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
आया बा, टिकटकबाट भनेर आएछ बिचरा।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
स्वाद चाहिँ भएन।
स्वाद चाहिँ भएन।
चपाउने चाहिँ कसरी चपाइन्छ त?
चपाई पनि डेन्जर छ त के हो? ए बा,
अहिले चाहिँ भने हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट। दुईजनाको नाम म लिन्छु, दुईजना मध्ये एकजनाको नाम ढ्याङ्गै तपाईँले छान्नु।
केपी ओलीलाई र प्रचण्डलाई नभन्नु है,
नेत्र विक्रम चन्द विप्लव कि बाबुराम भट्टराई?
बाबुराम दाई ट्यालेन्ट
दाई चाहिँ सबै तपाईँको दाई नै रहेछन् है।
सबै
म त दाई नै हो नि,
केपी दाई, प्रचण्ड दाई, सबै दाई।
दाइ नै हुन्, केपी दाई, प्रचण्ड दाई, शेरबहादुर दाई
शेरबहादुर दाई, अस्ति प्रकाशमान दाई, म त दाई नै भन्छु, रेस्पेक्ट गरेर। दाई भनेको चाहिँ आफूभन्दा टाउकोलाई भनेको, टाउकोमा गगन थापा भाइ,
गगन थापा दाई,
भाइ हो। गगन थापा चाहिँ भाइ रे, भाइ नै हो नि त।
कमल थापा कि शेरबहादुर देउवा?
कमल थापा दाई ट्यालेन्ट मान्छे हो, मती बिग्रिए मात्रै हो, ट्यालेन्ट।
मती बिग्रियो मान्छे हो, ट्यालेन्ट हो। कमल थापाको मती बिग्रिएर ट्यालेन्ट मान्छे हो है, सही हो।
बहस छैन।
त्यो आवश्यकता छ। कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
कार्यकारी सुन न, कार्यकारिणी सुन।
सुन्नु न, होइन सुन्नुहोस् भन्नुहोस् न। पशुपति
सुन्नुहोस् भन्नुहोस् न, सुन होइन रे, तिमी भन्नै न हो नि।
जसले गरेको छ गुण्डाराज सदाको लागि अब अन्त्य भयो।
ऋषि
हाम्रो राष्ट्रमा अब गुण्डाराज छैन। साँच्चीकै अन्त्य भएको हो त? हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
राजीव गुरुङ
तपाईँ अपराधी हो?
के सोध्या त? तपाईँ अपराधी हो रे, सिधै स्वागत गर्ने बित्तिकै तपाईँ अपराधी हो रे।
अब मन्त्रीहरू कैँची बोकेर जे नि उद्घाटन गर्न हिँड्दिने, टोयलेट समेत नछोड्ने।
आमामा, ओ हिमेश पन्तको फेरि छुट्टै छ।
उद्घाटनको लागि इन्भिटेसन पनि फेरि त्यस्तै ठाउँबाट आउँदो रहेछ के, टोयलेटको उद्घाटन गर्न, खाजा घरको उद्घाटन गर्न, लिफ्टको उद्घाटन गर्न। तर म उहाँलाई उद्घाटन गर्न त दिन्छु, तर दिसा पिसाब चाहिँ गर्न दिन्न नि। फेरि जहाँ गयो त्यहाँ जाम हुन्छ यार।
सही हो। हिमेश पन्त छाडै बोलेर पनि कमेडी च्याम्पियन जित्यो भन्ने कुरो आइरहेको थियो। आजलाई यति नै, अर्को रियाक्सन भिडियोमा फेरि भेटौँला। Okay, bye bye.